अनि धनराज गुरुङलाई हरिद्वार लगेर चोख्याउनु पर्ने, इन्दिरा गुरुङलाई महाअभियोग लगाउनु पर्ने काङ्ग्रेस एमाले
राजीनामा मागेको छ, राजीनामा दिनुहोस्, बाटो खाली पदीय उहाँको आचरण मिलेन।
होइन, नदिए हामी महाअभियोग लगाउँछौँ भन्नुभएको छ, भन्छ, मिल्छ?
धेरै धेरै फरक कुरा छ के। यहाँ सुन्नु न नवराजी,
मिल्दैन, मिल्दैन,
त्यसो भए पशुपति सर,
अनि तपाईँ सुन्नु, यहाँ होइन, यहाँनिर धेरै धेरै फरक कुरा छ।
मिल्दैन। कानुनले चिन्ने भनेको समान हैसियत हो। कानुनले बलमिचाइ गर्न थाल्यो भने त्यहाँ के हुन्छ?
सुन्नु
अपराध हुन्छ, त्यसको प्रतिवाद हुन्छ।
त्यसो भए पशुपतिजी अब यसको जवाब छ यहाँसँग।
आर्जु राणा देउवालाई कारवाही हुनुपर्ने मान्छेलाई चाहिँ सेटिङ गरेर परराष्ट्र मन्त्री हुने, यो त के अरे चोरलाई चौतारी साधुलाई सुली भएन,
सुन्नु सुन्नु सुन्नु, होइन होइन सुन्नु न, यहाँनिर यस्तो छ के।
भयो कि भएन? दीपक खड्काले स्काउटको त्यत्रो जमिन कब्जा गरेर बस्नु भएको मान्छेलाई चाहिँ लगेर कहाँ राख्नुभयो?
ए बाबा
दीपक खड्कालाई ऊर्जा मन्त्री
तर माओवादी
यहाँ सुन्नु,
बनाउनु भयो।
सरकारमा थियो।
गिरिबन्धु टी स्टेटका मालिक अदालतले यो गलत भयो भनिसक्यो, अदालतले यो गलत भयो भनेर पुष्टि
हिजो माओवादीको पालामा पनि सुन्नु, यहाँनिर म थोरै भन्छु,
हेर्नुहोस् तपाईँहरूका
गरिसक्यो।
सुन्नु सुन्नु,
तर
नेताहरूको एक एक
हात
375 बिघा जमिन नीतिगत भ्रष्टाचार गरेर केपी ओलीले व्यक्तिलाई दिनुभयो, प्लटिङ गर्नुभयो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेटका लागि दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूसँग, नेताहरूसँग आजको हाम्रो डिबेट चल्नेछ। र विशेषतः पछिल्लो समय काङ्ग्रेस एमाले बीचको नयाँ सत्ता समीकरण भएसँगै यति बेला प्रतिपक्षी नेकपा माओवादी केन्द्र लगायत अन्य प्रतिपक्षमाथि प्रतिपक्षले विभिन्न खालका प्रश्नहरू सरकार समक्ष तेर्साइरहेको स्थिति देखिन्छ र अहिलेको सत्तारूढ दलले प्रतिपक्षलाई बेवास्ता गरेको र प्रतिपक्षलाई पेलेरै जाने रणनीति अपनाएको, दुई ठुला पार्टीको दम्ब देखाएको भन्ने खालका विभिन्न आरोप यति बेला सरकारलाई विपक्षले लगाएको छ। र यो सँगसँगै केही दिन अगाडि मात्रै चिकित्सा सेवा आयोगले सातवटै प्रदेशमा जसरी स्वास्थ्य सेवालाई अगाडि बढाउनु पर्ने सङ्घीयताको मर्म अनुसार हामी अगाडि बढिरहँदा छवटा प्रदेशमा सरकारी मेडिकल कलेजको जुन थालनी गरियो र कोटा निर्धारण जसरी गरिएको छ, 2100 बढी कोटाहरू त्यहाँ निर्धारण गरियो। तर सुदूरपश्चिम प्रदेशमा अहिले पनि ओझेलमा परेको स्थिति देखिन्छ, बेवास्ता गरेको स्थिति देखिन्छ। त्यहाँ संरचना नभएर हो वा त्यहाँका नेता नेतृत्वको पहुँच नभएर हो भन्ने प्रश्न उठ्न सक्छ। यद्यपि नेता सुदूरपश्चिमका जति आज भनौँ सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने कमै होलान् र सँगसँगै संरचना गेटामा अर्बौंका संरचना छन्, आज मूक दर्शक बनेका छन्। यो किन आज पनि हेपाको प्रवृत्ति, हेपाको स्थितिमा सुदूरपश्चिम प्रदेश परेको छ? र कतिपयले भनेका छन् त्यसका लागि विधि चाहिएला, कानुन चाहिएला, त्यो बनेकै छैन, संसदमा विचाराधीन छ, यसलाई कसरी दिन सकिन्छ र यसका लागि कानुन पनि हुनुपर्ला भन्ने स्थिति छ। तर त्यो कानुन नै किन बनाउन स्थिति आज त्यसमा ढिलाइ भइरहेको छ त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ र सुदूरपश्चिम यो काठमाडौँबाट हेर्दा अझै पनि सुदूरको दृष्टिकोण त्यो अझै पनि कायम छ वा त्यो हटिसक्यो? नेता नेतृत्वहरूले किन यस विषयमा गम्भीर रूपमा सोच्न सक्ने स्थिति देखिएको छैन? आज यस विषयमा विशेष बहस गर्नेछौँ र यो सँगसँगै उपसभामुख इन्दिरा राणा मगरको विषय जसरी आएको छ र उहाँलाई महाभियोग लगाएर भए पनि अब हटाउने रणनीति सत्ता पक्षको जुन देखिन्छ, यो विषयमा रासपा माओवादीले यसको कडा रूपमा यसको प्रतिपक्षमा बसेर हामीले यसको प्रतिवाद गर्ने भनेर उहाँहरूले भनिरहनु भएको छ। यसलाई चलाउन नमिल्ने भन्ने किसिमको आएको छ र यसरी सत्तारूढ दलले पदीय मर्यादा विपरीत काम गरेको र इन्दिरा राणा मगरले मुलुकको शिर झुकाउने निष्कर्ष काङ्ग्रेसले निकालेर राजीनामा दिनका लागि सुझाव पनि दिएको छ। अब उहाँको राजीनामाको विषय के हुन्छ? यो सँगसँगै सहकारी प्रकरण रवि लामिछानेको सन्दर्भमा जो लामो समयदेखि उठ्यो, जीबी राईको विषय जसरी उठ्यो, यो सँगसँगै काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम पनि यति बेला सहकारी ठग प्रकरणमा जोडिएको स्थिति देखिन्छ। यद्यपि उहाँले श्रीमतीसँग जोडेर आफूलाई यो विषयमा जोड्न नमिल्ने भनेर अहिले उहाँले आँसु झारिरहनु पर्ने स्थिति आएको छ। यो के हो त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता नवराज एर, उहाँ वाइसिएलका केन्द्रीय सचिव प्रवक्ता पनि हुनुहुन्छ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, तरुण दलका युवा नेता पशुपति पोखरेल। दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हेमजी ठिक छ।
आराम हुनुहुन्छ? नवराज सर, अब यहीँबाट सुरुवात गर्न चाहे, किनभने प्रतिपक्षको आवाजलाई यति बेला तपाईँहरूले भनिरहनु भएको छ सत्ता पक्षले दबाउने प्रयास गर्यो, हामीलाई बेवास्ता गरेको छ, सत्ता पक्ष एकोहोरो अगाडि बढिरहेको छ भन्ने तपाईँहरूका नेता, सांसद, स्वयं प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभएको छ। अब यो सँगसँगै एउटा विषय सुदूरपश्चिमको विषय, यहाँ आफै सुदूरपश्चिमबाट हुनुहुन्छ, गेटामा अर्बौंका संरचनाहरू छन्, तर अहिले पनि ती संरचनामा के गर्ने भन्ने टुङ्गो लागेन। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले? चिकित्सा शिक्षा आयोगले 2100 बढी कोटा 6वटा प्रदेशमा दियो, तर सुदूरपश्चिममा आएन।
सबैभन्दा पहिला त तपाईँको लोकप्रिय टेलिभिजन र तपाईँलाई निमन्त्रणाका लागि हार्दिक धन्यवाद। तपाईँले उठाएको विषयवस्तु निकै गम्भीर छ, सुदूरका जनताको लागि मार्मिक पनि छ, नेताहरूका लागि उपहासको विषय छ र हाम्रा लागि प्रतिनिधित्व त्यो क्षेत्रबाट गर्दै गर्दा हामी त्यहाँका मान्छे भएको कारणले गर्दा सरकारले गरेको निर्णय दण्डनीय मात्रै होइन, आपराधिक छ। त्यही भएर यो निर्णय सच्याउनुपर्छ भन्ने मेरो माग छ।
अपराधिक छ।
गेटाको जुन अहिले दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान तथा विश्वविद्यालय जुन पछिल्लो सरकारले घोषणा गर्यो, 100 बेडको हस्पिटल सञ्चालन भएको एक वर्ष जति भइसकेको छ। 2065 सालमा तत्कालीन प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड र हाम्रो पार्टीको आदरणीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँको मन्त्रीमण्डलमा उहाँ प्रधानमन्त्री भएको बेला त्यो मेडिकल कलेजलाई पछिल्लोमा विश्वविद्यालयमा रूपान्तरण भयो र त्यो मेडिकल कलेज सुरुवात गरिएको हो। 2070 सालमादेखि जग्गा भोकाधिकार गरेर अहिलेसम्म आइपुग्दा 70 सालदेखि यहाँसम्म कमसेकम 7 अर्बभन्दा बढी त्यहाँ लगानी छ। 56भन्दा बढी धेरै ठुलो प्रशासनिक भवनदेखि लिएर अन्य संरचनाहरू छन् जो निकै विशाल छन्। र त्यति हुँदा पनि आजको दिनमा सरकारले निर्णय गरेर चिकित्सा शिक्षा आयोगबाट 2150 जना विद्यार्थीहरू एमबिबिएसका लागि 6वटा प्रदेशमा जो पछिल्लो पटक निर्णय गरेर स्वीकृति दियो।
2025का लागि जसरी
तर सुदूरपश्चिमलाई छुटाउनु पर्ने कारण कुनै पनि थिएन, संरचनाको अभाव थिएन, त्यहाँ डाक्टरहरूको अभाव थिएन, हस्पिटल चलि नै सकेको थियो, विशाल खालको त्यहाँ जग्गा छ। तर यति हुँदा पनि हाम्रा सो क्षेत्रबाट नेतृत्व गर्ने अझ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5-6 पटक तपाईँको सो क्षेत्र डडेलधुराबाट चुनाव पनि जित्नुभयो र लामो समयदेखि सत्ताको राजनीतिमा अझ 3.5 दशकदेखि उहाँ हुनुहुँदो रहेछ। र अहिले अझ यो सरकारमा प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेसबाट 3 जना मन्त्री हुनुहुँदो रहेछ, 1 जना नेकपा एमालेबाट हुनुहुँदो रहेछ।
4 जना मन्त्री छन् अहिले पनि क्याबिनेटमा।
उहाँहरूलाई म के भन्छु भने तपाईँहरूको निद्रा कुम्भकर्णको निद्रामा हुनुहुन्छ भने बिउजुनुहोस्। शेरबहादुर देउवाजी तपाईँ अब कसरी फर्कनुहुन्छ, कसरी गेटा विमानस्थल हुँदै जानुहुन्छ डडेलधुरा? अथवा सुदूरका जनताले सधैँभरि आफ्नो पीडा मात्रै भोग्ने हो? सुदूरका जनताले त्यो ठाउँका विद्यार्थीले सो ठाउँमा विश्वविद्यालयमा मेडिकल कलेज पढ्न नपाउने हो? अथवा सुदूरका जनता बिरामी भयो भने 27 लाखभन्दा बढी जनता सुदूरपश्चिममा बस्दछन्, 50 लाखभन्दा बढी गरिबी छ र ती जनताले आफूलाई पीडा हुँदा, आफूले बिरामी हुँदा पैसा हुनेले इन्डिया गएर उपचार गर्ने, भारत गएर उपचार गर्ने, पैसा नहुनेले चाहिँ खुला आकाशमुनि आफ्नो मृत्यु पर्खने हो? म सोध्न चाहन्छु।
त्यसो भए नवराज सर, यो कसले रोकिरहेको छ भनिरहेका छन् कि चिकित्सा सेवा आयोगले जसरी यो कोटा निर्धारण गर्यो त्यसका लागि त विधि चाहिएला, कानुन चाहिएला, त्यो विधि प्रक्रिया कानुन केही पनि मिलेको छैन, त्यो मिल्नु पर्ला, संसदमा विचाराधीन छ र अहिले नै किन कुर्लिहाल्नुपर्ने स्थिति आयो भन्ने स्थिति छ।
नमिल्नु पर्ने कारण के हो? गिरिबन्धुका मालिकहरू र भुटानी शरणार्थीका मालिकहरू अङ्कमाल गरेर गठबन्धनको सरकार बनाउन हुने, 27 लाख जनताको प्रतिनिधित्व हुने ठाउँमा एउटा मेडिकल कलेजका लागि तपाईँ डाक्टर पढ्ने विद्यार्थीलाई चाहिँ सिफारिस दिन नहुने हो? मिल्नु भनेको के हो? मिल्नु भनेको त्यहाँका जनताले, त्यहाँका युवाहरूले काला पहाडमा गएर तपाईँको सप्पल चलाउनु पर्ने अथवा चाहिँ पिथौरागढमा गएर कुल्लीगिरी गर्नुपर्ने, दिल्लीमा गएर चौकीदारी गर्नुपर्ने, अनि त्यहाँको जनताले आफू राज्यको म स्वाभिमान यहाँको चाहिँ एउटा नागरिक हो भनेर आफूलाई बोध गर्न नपाउने हो? त्यसो भयो हो भने प्रश्न छ त, आजको गठबन्धनको सरकारले रोकिराखेको छ, गठबन्धनको सरकारले होइन, माओवादी सरकारमा जति जति बेला भयो सुदूरपश्चिमको बारेमा निकै ठुल्ठुला निर्णयहरू गरेको छ।
कसले रोकिरहेको छ? त्यसो भए काङ्ग्रेस, एमाले, माओवादी पनि सरकारमा रह्यो, एमाले पनि सरकारमा रह्यो,
त्यसले प्राथमिकतामा मात्रै होइन, निर्णय गर्यो।
प्राथमिकतामा राख्यो माओवादीले सुदूरपश्चिमलाई,
तपाईँलाई म भनौँ, 2065 सालमा प्रचण्ड नै प्रधानमन्त्री हुने बेला घोषणा गर्नुभयो, 70 साल यता तपाईँको संरचना बनाउन लगातार रूपमा माओवादीले पहल कदमी लियो र पछिल्लो स्थितिमा अझ एक वर्ष अगाडि मात्रै त्यसलाई विश्वविद्यालयको स्वरूप दिइयो र विश्वविद्यालयसँगै 100 बेडको हस्पिटल त्यहाँ सञ्चालन भइराखेको छ। त्यहाँ दिनहुँ केही बिरामीहरू अथवा चाहिँ स्वास्थ्य पीडितहरू लिइराखेका छन्।
उपचार सेवा लिइरहेका छन्।
तर यति हुँदा पनि आखिर हुनुपर्ने के भन्छ चिकित्सा शिक्षा ऐनले भने 300 बेडको हस्पिटल 3 वर्ष अगाडिबाट सञ्चालनमा हुनुपर्ने भनिएको थियो। या त त्यसलाई संशोधन गर्नु पर्थ्यो, त्यो हुने हो होइन भने पनि हामीले त्यहाँ तिनवटा त्यहाँका अञ्चल हस्पिटलहरूलाई जोडेर, प्रादेशिक अस्पतालहरूलाई जोडेर सञ्चालन गर्न सकिन्छ भनेर त्यहाँका हामी कयौँ अथवा त्यहाँका प्रतिनिधित्व गर्ने हाम्रा अग्रजहरूले चाहिँ सरकारलाई यो कुरा बोध गराइसक्नु भएको थियो। एउटा सेती अञ्चल अस्पताल, अर्को महाकाली अञ्चल अस्पताल र अर्को डडेलधुराको टिम हस्पिटल। यो तिनवटालाई जोड्दा 300 बेडको हुन्छ र तत्कालका लागि यो हुँदै गर्दा एमबिबिएस पढ्ने विद्यार्थीलाई चाहिँ स्वीकृति दिन मिल्छ।
त्यसो भए त्यो सन्दर्भमा माओवादी सकारात्मक रहे पनि काङ्ग्रेस एमाले सकारात्मक भएन।
यसरी जोडेर लैजाउँ भन्दा पनि सरकारले त कहाँ हाल्यो? काङ्ग्रेस एमालेको कुरा त यति टाढाबाट व्याख्या गर्न हामीले मिल्छ कि शेरबहादुरज्यूले सुदूरपश्चिमका जनतालाई भेडा छान्ने हो सधैँ। उहाँले डडेलधुराबाट 3.5 दशक यता चुनाव जित्दै आउँदा, चुनाव जित्दै आउँदै गर्दा उहाँले गरेको एउटा काम के हो?
त्यसो भए अब पशुपतिजी, काङ्ग्रेसको हेर्नुहोस् उहाँले प्रश्न उठाउनु भएको छ, प्राथमिकतामा पर्दैन काङ्ग्रेस एमालेको प्राथमिकतामा आज समान अधिकार दिनुपर्छ।
हजुर
7वटा प्रदेश संरचनामा अहिले गएका छौँ सङ्घीयतामा,
हजुर हो।
राजधानी मात्रै हो, सिंहदरबार मात्रै हो। त्यसो भए काङ्ग्रेस एमालेका लागि विकास गर्नुपर्ने
होइन के अरे हेमजी, कुरा के छ भन्नुहुन्छ भन्दा पक्कै पनि नवराजजीले जुन कुरा उठाउनु भएको छ, अब यो सुदूरपश्चिमको विषयमा अहिले मलाई त्यति धेरै तपाईँको चाहिँ मैले यसलाई अध्ययन पनि गरिरहेको छैन होइन, तर उहाँले जुन विषय तपाईँको चाहिँ उठाउनु भएको छ, मैले यहाँ केही कुरा भन्नै पर्छ। कुरो के छ भन्नुहुन्छ भन्दा काङ्ग्रेस एमालेको जुन यो गठबन्धनको सरकार बन्यो र यो सरकारले जसरी तपाईँको चाहिँ काम गरिरहेछ, यो सरकारले सुदूरपश्चिमलाई तपाईँको चाहिँ हेर्ने नजर जुन प्रचण्डको पालामा एक नम्बरमा सुदूरपश्चिमलाई राखेर उहाँले जुन खालले चाहिँ सुदूर प्राथमिकतामा थियो भनेर भन्नुभएको छ नि, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
प्राथमिकतामा थियो प्रचण्डज्यूको, उहाँले भन्नुभएको छ।
किन भन्दा अहिले नै तपाईँले उहाँले भनिसक्नुभयो एउटा कुरा के स्वीकार्नुभयो भन्दा अहिलेका मन्त्रीहरू 4 जना त सुदूरपश्चिमकै हुनुहुन्छ, नेपाल सरकारको गृहमन्त्री पनि सुदूरपश्चिमकै हुनुहुन्छ होइन, तपाईँको चाहिँ त अरू मन्त्रीहरू पनि सुदूरपश्चिमकै बढी होइन, परराष्ट्र मन्त्री हुनुहुन्छ।
परराष्ट्र मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ,
त्यस कारणले गर्दाखेरिमा अब परराष्ट्र मन्त्री र गृहमन्त्री मात्रै नभएर अहिलेका जुन हामी दुईवटा ठुला शक्तिहरू एक ठाउँमा मिलेर यो सरकारलाई एउटा नयाँ डेलिभरीका साथ जनतालाई एउटा आशा जगाउने बाटोमा हामी लाग्नुपर्छ भनेर यो दुई ठुला पार्टीको एउटा समीकरण बनाएको छ। यो दुईवटा ठुला पार्टीको समीकरण बन्दै गर्दाखेरिमा समीकरण बनाउने सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पार्टीकै सभापति सुदूरपश्चिमको होइन हो नि त, पूर्व प्रधानमन्त्री पाँचचोटि प्रधानमन्त्री भयो होइन, तपाईँको चाहिँ त 2048 सालबाट निरन्तर तपाईँको चाहिँ त डडेलधुराबाट कैलालीबाट उहाँले चुनाव जितिरहनु भएको छ होइन।
पूर्व प्रधानमन्त्री, आगामी भावी प्रधानमन्त्री।
त्यस्तो ठाउँमा तपाईँको चाहिँ त त्यस्तो नेताहरू भएको ठाउँमा तपाईँ चाहिँ त उहाँहरूले किन चाहिँ त सुदूरपश्चिममा आज चाहिँ त हस्पिटल 300 बेडको बनाउने कुरामा उहाँहरूले किन चाहिँ पछाडि पर्नुभयो भन्ने कुरा चाहिँ अब नेताहरूले केही कुरा सोच्नु भयो होला अथवा चाहिँ होइन न, पहुँच नपुगेको म भन्दिनँ, पहुँच नपुगेको होइन, उहाँहरूले केही सुधार गर्न पर्ने कुरा अझै त्यसमा थप छलफल गर्ने कुरा भएर रोकिन सक्छ नि त, त्यो रोकेको हुनसक्छ
त्यसमै पहुँचै पुगेन भन्न खोज्नु तपाईँले, उहाँहरूका नेता नेतृत्वको पहुँच पुगेन। काङ्ग्रेस एमालेको आज बाधक बन्यो त्यो संरचना, विशाल संरचनामा स्वार्थ
होइन। काङ्ग्रेस एमालेको बाधक त बन्यो भनेर म भन्दिनँ, होइन होइन
माओवादीले भनिरहेका छन्। आज माओवादीका सांसदहरूले संसदमै आवाज उठाइरहनु भएको छ।
होइन, माओवादीका सांसदहरूले संसदमा आवाज उठाउनु भएको छ, मैले राम्रोसँग हेरेको छु, त्यसलाई अध्ययन गरेको छु होइन। हिजो तपाईँको चाहिँ त माओवादी पनि त सरकारमा थियो नि त, 18-18 महिनामा माओवादी सरकारमा भएको होइन। अनि तपाईँको चाहिँ त माओवादी सरकारमा हुँदाखेरि नेपाली काङ्ग्रेस पनि माओवादीसित सँगै हामी हातेमालो गरेर अगाडि बढेको नि त। हिजो काङ्ग्रेस र एमालेको के अरे माओवादीको सरकार थियो कुनै बेलामा होइन, हामी सँगसँगै चुनावमा गएको, चुनाव पछाडि पो तपाईँको चाहिँ त एकाएक तपाईँको चाहिँ त पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ त एकाएक उहाँ चाहिँ त पुस 10 गते बालकोट पुगेर जसरी चाहिँ त केपी ओली शर्मासँग चाहिँ त मिलेर हात हल्लाउनु भयो, त्यसपछि त केही कुरा खटपट भयो नि त।
चुनाव सँगसँगै लड्नुभयो।
नत्र त हामी त तपाईँको चाहिँ त यो गणतन्त्रको रक्षा गर्नको लागि, यो सङ्घीयताको रक्षा गर्नको लागि, संविधान जोगाउनको लागि, सुन्नु
त्यसमै काङ्ग्रेस सँगै भएको भए माओवादी केन्द्र आज सुदूरपश्चिमको यो
न, संविधान जोगाउनको लागि हिजो तपाईँ चाहिँ त 62-63 सालमा जसरी चाहिँ त हामी चाहिँ त एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ, गिरिजाबाबुको नेतृत्वमा भयो, त्यसको रक्षा गर्नको लागि भएर हामी चाहिँ त दुईवटा ठुला शक्ति काङ्ग्रेस र माओवादी मिलेर हामी चुनावमा गएको होइन। तर यो सरकार हामी चुनावमा जाँदै गर्दा के भनेको थियौँ जनतालाई, हामी 5 वर्ष हामी यो गठबन्धनले काम गर्ने हो। तर आज हेर्नुहोस् त 69 साल तपाईँको चाहिँ त हामी 79 सालमा हामी चुनावमा गयौँ, चुनावमा सकेर आउने बित्तिकै एकाएक पुस 10 गते प्रचण्ड मक्सिरमा चुनाव सकियो, पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड बालकोट पुग्नुभयो, माओवादीसित मिलेर सरकार बनाउनु भयो।
मङ्सिरमा चुनाव सकियो,
फेरि केही समय बित्दा नबित्दै 2 महिनापछि उहाँ काङ्ग्रेससित आउनुभयो, फेरि काङ्ग्रेससित तपाईँको चाहिँ त हामी केही समय सहकार्य गरेर अगाडि बढेका थियौँ। 12-14 महिनामा तपाईँको चाहिँ त पुष्प सुन्नु न, सुन्नु सुन्नु म आउँछु हो, सुदूरपश्चिमै आउँछु, म आउँछु, त्यहाँ आउँछु।
त्यसमा यो विकासका सवालमा, सुदूरपश्चिमका सवालमा, गेटाको सवालमा यसको अर्थ के रहन्छ? त्यसो भए काङ्ग्रेस र माओवादी एक ठाउँमा भएको भए यी सबै समाधान हुन्थे, प्रचण्डज्यूले बाटो बिराउनु भयो त्यसकारण यो भएन भन्नु खोज्नुभयो यहाँले?
सुन्नु न, होइन सबै यहाँ सुन्नु न, त्यो भन्न खोजिरहेको छैन, प्रचण्डज्यूले बाटो बिराउनु भयो भन्न खोजिरहेको छैन।
स्पष्ट के हो भनिदिनुहोस्।
तर भन्न के खोजिरहेको छु भन्दा हिजो हामी जसरी 5 वर्षको लागि हामी जनतासित गएका थियौँ नि, त्यो त आज रहेन नि त, होइन? त्यस कारणले गर्दा आज तपाईँको चाहिँ त उहाँ तपाईँको चाहिँ त आइसकेपछि फेरि 12-14 महिनामा त उहाँकै छोरी रेणु दाहालले भरतपुर महानगरपालिकामा गरेको चाहिँ त भरतपुर भ्रमण वर्षको कार्यक्रममा हाम्रै सभापति शेरबहादुर देउवा त्यही कार्यक्रममा सँगै हुनुहुन्थ्यो। त्यो कार्यक्रमबाट काठमाडौँ फर्किएर आउँदाखेरि राति तपाईँ चाहिँ त 12 बजे राति गठबन्धन ढालेर काङ्ग्रेससितको सहकार्य ढालेर उहाँले चाहिँ त रासोपा सहितको चाहिँ त नेकपा एमालेसित गठबन्धन गरे हो कि होइन? अहिले उहाँहरू के भन्नुहुन्छ, तपाईँहरू रातिमा सहमति गर्ने, असार 17 गते तपाईँ राति 12 बजे सहमति गर्ने भएर उहाँहरूले फेरि ठुल्ठुलो स्वरमा होइन त्यो समय भएन भन्नुहुन्छ।
त्यो समय भएन, त्यो सान्दर्भिक भएन, नियत सही भएन आज तपाईँहरूको।
तर हिजो तपाईँको चाहिँ सुन्नु न, हिजोको गठबन्धन ढाल्दै क्रममा पनि उहाँले भरतपुरमा भ्रमण वर्षको कार्यक्रम सकेर शेरबहादुर देउवा र पुष्पकमल दाहाल एउटै प्लेनमा काठमाडौँ फर्केर आइसकेपछि राति 12 बजे सरकार ढाल्नु भयो, होइन?
त्यसमै नवराज सर, उहाँले के भनिरहनु भएको छ भने आज प्रचण्डज्यूले बाटो बिराउनु भयो, अस्थिरताका कारणले यो स्थिति निम्तियो।
त्यस कारणले सुन्नु, अब सुदूरपश्चिमको विषयमा
हिजो हामीले चुनावमा के के बाचा गरेका थियौँ आज पुरा गर्न सकिन्थ्यो, तर प्रचण्डकै कारण आज यो स्थिति आयो भन्ने उहाँको
यो म अलिकति काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भयो। अलिकति यसको बारेमा हामीले मेडिकल कलेज अलिकति सल्लाह गर्न मैले अझ थप व्याख्या गर्न खोजेको थिएँ।
गेटाकै विषयमा उहाँले जोड्नु भयो।
उहाँले भने जस्तो संसदीय प्रणालीमा सरकार बन्ने कुरा र सरकार गिर्ने कुराको त्यति धेरै महत्त्व हुँदैन, त्यसलाई हामीले अन्यथा पनि मान्दैनौँ। हिजो एउटा गठबन्धनमा कङ्ग्रेस र माओवादी लगायत शक्तिहरू मिलेर हामी चुनावमा गएको साँचो कुरा हो। त्यो कुरालाई जनताले कति स्वीकारे भन्ने कुरा हामी सबै भुक्तभोगी छौँ। यसका बावजुद पनि त्यो नयाँ परिस्थितिमा बदलियो, त्यसको समीक्षा पार्टीहरूले आफ्नो ढङ्गले गरिराखेका होलान्। यो बारेमा धेरै व्याख्या गर्नु अहिले आएर अझ यो पछिल्लो घटनाक्रम 2 महिना नै भइसक्यो उहाँहरूको सरकार बनेको गठबन्धनको हाम्रो शुभकामना छ भनेका छौँ, हामीले अन्यथा भनेकै छैनौँ। त्यहाँ बसेर सरकारले जनताका पक्षमा निर्णय गर्नु पर्यो, राष्ट्र र जनताका विरुद्ध उहाँहरू हिँड्ने हो, यही ढङ्गले हिँड्ने हो भने कसैलाई सौतेलो व्यवहार गर्ने, कसैलाई चाहिँ के भन्छ नि, कसैलाई के को रासै रास अनि के अरे कसलाई चाहिँ के एउटा उखान छ। त्यो भएको कारणले गर्दा मैले भन्न खोजेको के हो भने सुदूरपश्चिमप्रति हेर्ने राज्यको जे केन्द्रीकृत धारणा भयो, यसले गर्दा सौतेली व्यवहार जुन भयो यो सुदूरपश्चिमको जनताको लागि क्षम्य छैन, यो दुर्घटना हो। यसले गर्दा भोलि समानुपातिक प्रतिनिधित्वको कुरा, वर्गीय भूगोलताको कुरा अथवा चाहिँ विकासको मोडेलको कुराले राज्यले हेर्ने हिजोदेखि कङ्ग्रेस एमालेको जे दृष्टिकोण बन्यो, जे चिन्तन बन्यो, जे नेताहरूले त्यहाँका जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै उपयोग गरे, यो निन्दनीय छ। अझ शेरबहादुर देउवा लामो समयदेखि त्यहाँको राजनीतिक खेलाडी अथवा सत्ताकै एउटा प्रमुख दलको नेता भएको हैसियतले शेरबहादुर देउवा लगायतका नेताहरूले जे गर्नुभयो यो गम्भीर कृति गर्नुभयो, यो सच्याउनुपर्छ। मेरो भनाइ त्यो एउटा प्राइभेट मेडिकल कलेजलाई तपाईँको एमबिबिएसका लागि कोटा दिइन्छ भने त्यति बेला 7 अर्बभन्दा बढी लगानीमा बनेको त्यो विशाल संरचनाको जिम्मा कसले लिने? राज्यले लिनु पर्दैन? राज्यको सामूहिक दायित्वमा बनेको होइन। त्यहाँका जनता सधैँ भेडा मात्रै हुन्, त्यहाँका जनतालाई भोट ब्याङ्क मात्रै बनाउने हो। यही हो काङ्ग्रेस एमाले गर्ने परिभाषा। यो गलत छ, यो सर्वदा गलत छ। त्यसो भए हुनाले काङ्ग्रेस एमाले लगायतका नेताहरू र अहिले रहेका मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूलाई चाहिँ त्यहाँबाट लखेट्नुपर्छ, कालो झन्डा देखाउनुपर्छ भनेर मैले तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु। र यो बारेमा अझ तपाईँ हामी जस्ता सरोकारवाला सबैले यो आवाज चाहिँ उठाउन जरुरी छ। यसका बारेमा हामीले तत्त ठाउँमा आफ्ना ढङ्गबाट बोल्न चाहिँ जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा उहाँले सरकारको बारेमा जे उठाउनु भएको छ, हामीले त भन्यौँ सरकारले जे जुन ढङ्गले संसारमा कहीँ नभएको जात्रा हामी गाउँ भन्छन्, कहीँ नभएको प्रचलन अनुसार उहाँहरूले सरकार बनाउनु भएको छ। यद्यपि प्रचण्डको सरकार गिराउनु पर्ने कुनै कारण कङ्ग्रेसलाई पनि थिएन, एमालेलाई पनि थिएन। इतिहासमा हेर्ने हो भने सुशासनका पक्षमा, न्यायका पक्षमा, समृद्धिका पक्षमा जुन ढङ्गले हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र निर्मम ढङ्गले उहाँ लागिराख्नु भएको थियो। ल यसलाई अझ हामीले त के भन्यौँ भने अपवित्र गठबन्धन भन्यौँ। अपवित्र गठबन्धन किन भन्यौँ भने भ्रष्टहरू, बिचौलियाहरू, अझ साम्राज्यवादीका एजेन्डाहरूले जे कुराले लामो समयदेखि राज्यमाथि भ्रमलुट मचाइराखेका थिए। यो भ्रमलुटको अन्त्य हुनुपर्छ भनेर सरकारले सुशासनको नारा दिएर अगाडि बढिराखेको अवस्थामा जे रातारात अप्राकृतिक मैथुन जे गरे त्यो कुरा बेठिक गरे, यो हुनु हुँदैन थियो।
तर उहाँले भन्नुभएको छ चितवनबाट फर्किँदै गर्दा हिजो चितवनबाट नफर्किँदै उहाँहरूले बाटो त्यही बेला चेन्ज गर्नुभयो, त्यो बेला किन उहाँ चेन्ज गर्ने बाटोमा लाग्नुभयो?
तर भयो, हाम्रो शुभकामना छ, म शुभकामना छ। ठिक छ, चेन्ज गर्नुभयो परिस्थितिले। कङ्ग्रेसले कुन कुन सरकारमा बसेर होइन, कङ्ग्रेसले सरकारमा बस्दै गर्दा कुन कुन खालका गतिविधि गरिराखेका थियो, देउवाले के भनिराख्नु भएको थियो, अन्य के अरे महामन्त्रीदेखि लिएर शेखर कोइरालाले कस्तो खालको वातावरण बनाइराख्नु भएको थियो, हामीलाई यो कुरा राम्रोसँग थाहा छ।
चेन्ज गरेकै हो त,
तर म यति कुरा भन्न चाहन्छु, सरकारले डेलिभरी दिनुपर्छ। प्रचण्ड सरकारमा हुँदै गर्दा प्रचण्डले के गरे? आयल निगमलाई उठाए गल्ती गरे, विद्युत प्राधिकरणलाई उठाए गल्ती गरे, तपाईँको लामो समयदेखि विद्यार्थीले पुस्तक पाइराखेका थिएनन्, समयमै पुस्तक पुर्याए गल्ती गरे, मल पुर्याए गल्ती गरे, सहकारी पीडितदेखि लिएर मिटर ब्याजीहरूदेखि लिएर उखुको पैसा नतिर्ने मान्छेहरूलाई ल्याएर दण्डित गरे, कानुनको दायरामा ल्याए, यो कुरा गल्ती गरे।
कहाँ गर्नु भएको छ यो चाहिँ?
किन गर्नु भएको छैन?
त्यसमै पशुपतिजी,
तपाईँ हेर्नुहोस् न,
यो चाहिँ ठ्याक्कै गर्नु भएको छैन हेर्नु।
देशको सुशासन कायम गर्ने पक्षमा सरकार थियो।
पुस्तक बेलामा पुगेको छ कि छैन? तपाईँ पाठ्यक्रमको यहाँ उसमा गएर भक्तपुरमा गएर बुझ्न सक्नुहुन्छ, पुस्तक बेलामा पुग्यो कि पुगेन यो वर्ष भनेर। मल चाहिँ किसानले पाए कि पाएनन् भनेर, म त किसानको छोरो हुँ, असारको महिना हलो जोतेर आएको हुँ, मलाई थाहा छ नि। त्यो भावनाले मैले गलत कुरा गरेको
त्यसमै पशुपतिजी,
हजुर भन्नुहोस्।
छैन।
प्रचण्ड नेतृत्वको सरकार काम गरिरहेको बेला, सुशासनको पक्षमा लागिरहेको बेला एकाएक समीकरण परिवर्तन गरी भुटानी शरणार्थी र आज तपाईँहरूलाई गिरिबन्धुको एउटा समीकरण किन भन्न थालियो? हेर्नुहोस्, उहाँले भन्नुभएको छ राष्ट्र र जनताका विरुद्ध आज सरकार लागिरहेछ। हो, जनता विरुद्ध हो।
होइन, पक्कै पनि तपाईँको चाहिँ हेमराजी के छ भन्नुहुन्छ भन्दा यो सरकार तपाईँको चाहिँ त दुईवटा ठुला पार्टी एक ठाउँमा तपाईँको चाहिँ यो पहिलोचोटि मिले पनि होइन, यो अन्तिमचोटि पनि नहोला है। नेपालको इतिहास हेऱ्यो भने तपाईँको चाहिँ 2046 सालको जनआन्दोलनमा पनि नेपाली काङ्ग्रेसका शिखर पुरुष तपाईँको चाहिँ त गणेशमान सिंहको नेतृत्वमा नेपाली काङ्ग्रेस र नेकपा एमाले आन्दोलन गरे हो। त्यो आन्दोलनबाट हामी सफल भएको र तपाईँको चाहिँ त 62-63को जनआन्दोलनमा पनि हामी काङ्ग्रेस एमाले हामी सँगै सहकार्य गरेर चाहिँ त आन्दोलनमा गएको र तपाईँको चाहिँ त 2072को संविधान जारी गर्ने अवस्थामा पनि काङ्ग्रेस र एमालेको समीकरणबाटै सरकार बनाएको थियो। त्यसको चाहिँ त नेतृत्व नेपाली काङ्ग्रेसका श्रद्धेय नेता आदरणीय स्वर्गीय सुशील दा हुनुहुन्थ्यो होइन, उहाँले नेतृत्व गर्नुभएको थियो। त्यो नेतृत्व गरेको चाहिँ त सरकारमा नेकपा एमाले साथ दिएको थियो, नेकपा माओवादी त प्रतिपक्षमा थियो नि त। त्यस कारणले गर्दा यी सबै विषयहरूलाई तपाईँको जाँदा हामीले विश्लेषण गरेर होइन, यो देशमा तपाईँको जाँदा जब तपाईँको जाँदा कस्तो अवस्था आयो यो सरकारको तपाईँको जाँदा माओवादी पुष्पकमल दाहाल प्रचण्डको भने उहाँले के गर्नुहुन्छ भन्नुहुन्छ भन्दा उहाँले एक वर्षमा चार चारचोटि विश्वासको मत लिन पर्ने अवस्था आयो कि पहिलो कुरा त है। अनि उहाँले चार चारचोटि विश्वासको मत लिनुहुन्छ। आज तपाईँ चाहिँ काङ्ग्रेससित मिल्नुहुन्छ, फेरि रातारात एमालेसित मिल्नुहुन्छ होइन होइन।
भोलि विश्वासको मत दिने पनि त काङ्ग्रेस हो, एमाले हो।
तपाईँको चाहिँ त फेरि विश्वासको सुन्नु न, त्यसपछि फेरि उहाँ विश्वासको मत लिन जानुहुन्छ, अनि त्यसपछि विश्वासको मत लिएर आउनुहुन्छ, सार्वजनिक मञ्चमा गएर उहाँले के भन्नुहुन्छ, म प्रतिक्रियावादीहरूलाई लत्ताली हाल्न सक्छु, म त्यहाँबाट उम्किन सक्छु भनेर चाहिँ त उहाँले चाहिँ त आफ्नो अभिव्यक्तिहरू दिनुहुन्छ होइन।
बारम्बार किन दिइरहनु पर्यो काङ्ग्रेसलाई विश्वासको मत? म हुँदासम्म उथल पुथल भइरहन्छ।
अनि त्यसपछि म नमरुन्जेलसम्म यो देशमा म उथल पुथल गरिरहन्छु भन्नुहुन्छ। अनि देशको प्रधानमन्त्रीले सिकाउने बाटो त्यही हो, आम नागरिकलाई सिकाउने चाहिँ त एउटा चाहिँ त सभ्य नागरिक बनाउने हो कि देशको प्रधानमन्त्रीले चाहिँ त म लात्तीले हान्छु भन्ने होइन।
त्यसमै प्रचण्डको इखमा बनेको सरकार या जनताको पक्षमा बनेको सरकार?
त्यस कारणले गर्दाखेरिमा तपाईँको चाहिँ त के छ भन्दा उहाँले तपाईँको चाहिँ त के गर्नुभयो भन्नु न, उहाँले तपाईँको चाहिँ त खालि तपाईँको चाहिँ त घरि यता आउनुहुन्छ घरि उता मिल्नुहुन्छ होइन।
अब प्रचण्डज्यूलाई देखाइदिनु पर्छ भन्ने
अनि उहाँ सरकार टिकाउने कुरामा मात्रै लाग्नुभयो के। उहाँ प्रधानमन्त्री हुँदा जनताले कहाँ डेलिभरी पाए, कहाँ सुशासन पाए?
उहाँले भन्नुभएको छ। समयमा पुस्तक पुग्नु, मल पुग्नु, प्राधिकरणलाई उठाउनु।
ए बाबा दिनु न एउटा, सुन्नु न, हात तेर्का तपाईँ यो सिम्पल कुरा हो कि यो। ज्ञानेन्द्र शाहीले रोस्टममा उभिएर भन्नु भएन, जुम्लाको सांसद होइन उहाँले। हिजो तपाईँको चाहिँ त खच्चडमा किताब लिएर जान पर्ने बेलामा पो टाइममा हामीले किताब, त्यो बेलामा पनि हामीले टाइममा किताब पाएको हो हामी स्कुल पढ्दै गर्दाखेरि। आज त मोटर बाटो पुगेको छ जुम्लामा, आज टाइममा स्कुलमा चाहिँ त जुम्लाको स्कुलमा टाइममा पुस्तक पुग्यो भन्ने कुरा चाहिँ त कुन सबको ठुलो कुरा हो भनेर ज्ञानेन्द्र शाहीले भन्नुभयो कि भएन?
त्यसमै राम्रो कामलाई पनि राम्रो भनिदिनुहोस् न तपाईँहरू, राम्रो भएको बेला।
त्यस कारणले गर्दाखेरिमा उहाँहरूले त्यो किताब पुग्यो, मल दिए। ए बाबा किसानलाई मल दिनु परेन, दिनु पऱ्यो कि परेन?
त्यसमै काङ्ग्रेस एमाले अब दुई पार्टी एक ठाउँमा आएका छन्।
त्यस कारणले गर्दाखेरिमा चाहिँ त देश हजुर
पशुपतिजी, 51 दिन मनाइसक्यो, 51 दिन भने बढी नै हो, 2 महिनाभन्दा बढी भयो।
हो
100 दिन अब हनिमुन नै मनाउने हो या काम गर्छ? अब तपाईँहरूलाई प्रश्न गर्यो भने हामीले यो गर्यो भन्न सक्ने छ? 1 2 3 आधार छ।
होइन, तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दा
जीवीराईलाई पक्राउ गर्यो हामीले, सहकारी प्रकरणलाई हामीले बाहिर ल्यायौँ, गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्छ, आज भन्न सक्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि उहाँको
उहाँहरूले त्यस्तो गर्नुहुन्न। म मित्रलाई सोध्न चाहन्छु,
नटवरजी, अहिले प्रश्न,
होइन, उहाँ सुन्नु न,
होइन म मित्रलाई सोध्न चाहन्छु, अहिले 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 एकछिन एकछिन, होइन उहाँलाई यसले कामै भन्नु भएन, एकछिन एकछिन, उहाँलाई यसले कामै भन्नु भएन।
पुस्तक पुग्यो, पुस्तक त मोटर पुग्यो, मोटर गाडी पुग्यो, पुस्तक पुग्यो।
तर आधारभूत रूपमा जो जुम्लाकै कुरा गर्नुभयो, गरिब बस्तीको कुरा गर्नुभयो, हुम्लाको कुरा गर्नुभयो, त्यहाँको विद्यार्थीले अन्तिम परीक्षा आउने बेला, वार्षिक परीक्षा आउनुभन्दा एक महिना अगाडि पुस्तक पाएर पढ्न नपाएको गुनासो त त्योभन्दा अगाडिका सरकारले गरेको कुरा हामीले देखेकै हो। प्रचण्ड सरकारले पुर्याउनु भयो, उहाँले यसको समीक्षा गर्ने होइन, जो विद्यार्थीले पढ्न पाउनुभयो उहाँले समीक्षा गर्ने। मेरो भनाइ यति हो, काले काले मिलेर खाउँ भाले भन्ने जस्तै आज काङ्ग्रेस र एमाले मिलेर भ्रष्टाचारीहरूको संरक्षण गर्ने हो। म यति कुरा सुझाव दिन चाहन्छु कि काङ्ग्रेसका युवा मित्रलाई यो मुलुकमा सती प्रथाको अन्त राणाकालमा भएको हो। अहिले काङ्ग्रेसले एमालेको सती जान जरुरी छैन। किन छैन? म यति कुरा भन्छु, म पुष्टि गर्छु।
काङ्ग्रेस एमालेको शक्ति गएको हो।
कङ्ग्रेस के अरे एमालेको सरकार बन्यो, काङ्ग्रेस एमालेको सरकार बन्यो, केपी ओली प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेको 5 देखि 7 दिनमा के गर्नुभयो उहाँले? विद्युत बक्यौता नतिर्नेहरूलाई 21 अर्ब छुट गराएर के गर्नुभयो त भन्दा बिजुलीको लाइन जोड्नुभयो। त्यसपछि अस्ति मात्रै के गर्नुभयो? एनसेलको कर 15 अरब छुट गराउनु भयो। तर गर्नुभयो के त भन्दा 33 अरब ऋण राष्ट्र ब्याङ्कबाट ऋण लिएर देश चलाउँछु भनेर माग गर्नुभयो। अब मेरो भनाइ यति कुरा के हो?
तर प्रधानमन्त्रीले भन्नुभएको छ देशका उद्योग चलाउनु पर्छ, उद्योग धन्दा बन्द गर्ने होइन।
एकछिन, मेरो कुरा यति कुरा, एकछिन एकछिन सर, मेरो कुरा यति कुरा होइन। त्यसो भए अदालतले तिर भन्छ, समितिहरूले तिर भन्छ, अख्तियारले तिर भन्छ, विद्युतले तिर के अरे विद्युत प्राधिकरणले त्यो बकौता तिर भन्छ, अघिल्ला सरकारहरूले तिर भन्छ, केपी ओली तिर्नुहुन्न भन्नुहुन्छ। अझ कङ्ग्रेसकै मन्त्री हुनुहुँदो रहेछ दीपक खड्का, उहाँले कस्तो हास्यास्पद कुरा गर्नुभयो थाहा छ? बिजुलीको लाइन बिचौलियाहरूको उद्योगबाट बिचौलीको लाइन काट्नु र कुनै मान्छेको घाँटी काट्नु समान हो भन्नुहुन्छ। यो जति हास्यास्पद यो दुनियाँमा के हुन्छ? लोकलाई हँसाउने कुरा भएन, यस्तो कुरा गर्न मिल्छ? अनि झन्डै 300 जति व्यापारीहरू थिए, उहाँहरूका के अरे विद्युत बकौता तिर्नु भएको थिएन, उहाँहरूको लाइन काट्नुभयो सरकारले। 250 जतिले तिरे, त्यही 50-51वटा कम्पनीले तिरेनन्। गरे के त भन्दा माफिया सेटिङ गरे। 21 अरब किन तिर्ने, 1 अरब उठाएर यसो सरकारका बिचौलियाहरूलाई दिएपछि त चल्दो रहेछ नि त। यही कुराको जालो प्रचण्डले तोड्नु भएको हो। फरक यति हो, फरक यति कुरा हो।
होइन होइन सुन्नु न, प्रचण्ड तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि सुन्नु न, प्रचण्ड प्रधानमन्त्री हुँदा सबैभन्दा बढी बिचौलियाहरू त प्रचण्ड प्रधानमन्त्री हुँदा हाबी भएको थिए यो देशमा।
अब तपाईँ व्याख्या गर्नुहोस् ल, के के गर्नुभयो? ठिक
बिचौलियाहरू हाबी भएको थिए
हो त,
छ, ठिक छ, उहाँको तर्क मैले माने, उहाँले गरे
प्रचण्ड नेतृत्वको सरकारमा।
सुन्नु न, तपाईँको के छ भन्नुहुन्छ भन्दा प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँको चाहिँ त पहिलो कुरो अहिलेको यो सरकारले हेर्नुहोस् है, यो केपी ओलीको सरकार उहाँ एउटा केही गरौँ भन्ने एउटा हुटहुटी पुगेको प्रधानमन्त्री हो केपी शर्मा ओली।
गलत एक एक निर्णय भन्नुहोस्, भन्नुहोस् नि।
केपी शर्मा ओली।
केपी शर्मा ओली होइन, यो देशमा केही गरौँ भन्ने कसैलाई छ भने केपी शर्मा ओलीलाई छ, प्रचण्डलाई छँदै छैन। हेर्नुहोस् किन प्रचण्डलाई छैन भन्नुहुन्छ भन्दा नि उहाँ 32 सिटै हो जम्मा, 32 सिट ल्याउनु भएको छ। एक्लै चुनावमा गयो भने तपाईँको चाहिँ त उहाँको 2 सिट आउने हो कि होइन, राष्ट्रिय पार्टी बन्ने हो कि होइन केही थाहा छैन होइन। अनि उहाँका चाहिँ त माओवादीका चाहिँ त मान्छेहरू, नेताहरू, नेताका छोराहरूको आज हेर्नुहोस् त अवस्था। वर्षमान पुनलाई अर्थमन्त्री हुँदा सुन मान्छे भनेर चिन्थे मान्छे बजारमा, हेर्नुहोस् उहाँ सुन ल्याउने कुरामा सेटिङ गर्नुहुन्छ भन्थे होइन। तपाईँ चाहिँ त उपराष्ट्रपतिको छोराहरू आज सुनकाण्डमा जोडिया छन्। कृष्णबहादुर महराको अवस्था त्यस्तो छ, छोराहरूको अवस्था त्यस्तो छ, हामीले नसुन्या हो। उहाँहरूले सबै दुधले नुहाएको हामी भनेर चाहिँ भन्न मिल्छ माओवादीले, माओवादी केन्द्रले केपी शर्मा ओली जस्तो मान्छेलाई। अनि उहाँले भन्नुहुन्छ हामीले चाहिँ त लोड सेडिङ हटायौँ अरे, हामीले चाहिँ त यो के अरे ऊ आयल निगममा हामीले नाफामा ल्यायौँ अरे। ल्याउनुहोस् न त, जानुहोस् न जनतासित, तपाईँहरू सबै तपाईँहरूले राम्रो काम गर्नुभएको रहेछ। ल 84को निर्वाचनमा जानुहोस् न, दुई तिहाई लिएर आउनुहोस् ल।
उहाँले भन्नुभएको छ एक्लै जाने हो, अब अहिलेका गलत गतिविधि जनतालाई बताउने हो।
अनि तपाईँको चाहिँ त बक्यौता, के को बक्यौता तपाईँको चाहिँ त त्यो तपाईँको त्यो लाइन
अब म एउटा कुरा जोडेँ,
तपाईँको चाहिँ त सुन्नु न,
उहाँ हाँसिरहनु भएको छ, उहाँले तपाईँको कुरा सुनेर।
म मित्रलाई एउटा कुरा मात्रै सम्झाउन चाहन्छु।
उहाँहरूले पैसा तिर्छु भन्नुभएको छ। सुन्नु सुन्नु सुन्नु, एकैछिन 2 मिनट आउँछु, सुन्नु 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 सुन्नु,
बद्री पाण्डे बाजुराबाट प्रतिनिधित्व गर्ने माननीय सांसद अहिले पर्यटन मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री हुनुहुन्छ होइन।
पर्यटन मन्त्री हुनुहुन्छ,
उहाँको केन्द्रीय कमिटीमा पनि बद्री पाण्डेले उठाएको कुरा मेरोभन्दा बढी उहाँलाई थाहा होला। बद्री पाण्डे पर्यटन मन्त्री हुनुहुन्छ। बद्री पाण्डे मन्त्री भएको 15 दिनपछि नेपाल एयरलाइनको एउटा जहाज अहिले एयरपोर्टमा थन्केर बस्यो, ग्राउन्डेड छ।
ग्राउन्डेड छ।
तपाईँलाई थाहा छ, तपाईँ मिडियाकर्मी हो, थाहा छ। त्यो जहाजले पर डे 5 करोड रुपियाँ घाटा बेहोरिराखेको छ। त्यसको सट्टामा कसले उडान भरिराखेका छन्? प्राइभेट एयरलाइन्सहरूले भरिराखेका छन्। अनि प्रचण्डले गर्नुपर्ने यही थियो। म मित्रलाई सोध्न चाहन्छु,
होइन होइन
पशुपतिजी, आज निजी एयरलाइन्सलाई पोस्नकै लागि ग्राउन्डेड आफ्ना राष्ट्रिय ध्वजावाहक
गर्नुपर्ने यही थियो।
उहाँले माओवादी नेताहरूको बारेमा टिप्पणी गर्नुभयो, आर्जु
मेयरहरू
होइन यसमा सुन्नु सुन्नु सुन्नु
राणा देउबाको बारेमा उहाँलाई कहिलेकाहीँ समीक्षा गर्ने मन लाग्छ कि लाग्दैन?
हेर्नुहोस् त, वर्षमान पुन आज कृष्णबहादुर महरा माओवादी केन्द्रभित्र सबै दुधले नुहाएका छन्, हाम्रो पार्टी निष्पक्ष हो,
होइन, पख्नु पर्ने ठिक छ। माओवादी नेताहरू तपाईँलाई म भन्छु, हाम्रो कहाँ कसरी त्यो क्याटेगोराइज गरेर राख्ने हो हामी तयार छौँ। कृष्णबहादुर महरालाई आफ्नै सरकार भएको बेला एयरपोर्टबाट एरेस्ट गर्ने पार्टीको सरकार हाम्रो पार्टी हो। दिपेश पुनलाई हिरासतमा गएको बेला कानुनी हैसियतमा बस्नुपर्छ भन्ने पार्टी हाम्रो पार्टी हो।
त्यो त गर्नै पर्थ्यो। अब त्यो नगरी त सुखद
तर
होइन
थिएन माओवादी केन्द्रलाई,
मेरो भनाइ के हो, पावरका आधारमा, पहुँचका आधारमा आर्जु राणा देउबालाई कारबाही हुनुपर्ने मान्छेलाई चाहिँ सेटिङ गरेर परराष्ट्र मन्त्री हुने, यो त के अरे चोरलाई चौतारी साधुलाई सुली भएन,
गरेर तपाईँको सुन्नु न, सुन्नु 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 होइन होइन सुन्नु न, यहाँनिर यस्तो छ क्या।
भयो कि भएन? दीपक खड्काले स्काउटको त्यत्रो जमिन कब्जा गरेर बस्नु भएको मान्छेलाई चाहिँ लगेर कहाँ राख्नुभयो?
ए बाबा
दीपक खड्कालाई ऊर्जा मन्त्री
तर माओवादी
यहाँ सुन्नु,
बनाउनु भयो।
सरकारमा थियो।
गिरिबन्धु टी स्टेटका मालिक अदालतले यो गलत भयो भनिसक्यो, अदालतले यो गलत भयो भनेर पुष्टि
हिजो माओवादीको पालामा पनि सुन्नु सुन्नु, यहाँनिर म थोरै भन्छु,
हेर्नुहोस् त, तपाईँका
गरिसक्यो।
सुन्नु सुन्नु,
तर
नेताहरूको एक एक उहाँले
हात
375 बिघा जमिन नीतिगत भ्रष्टाचार गरेर केपी ओलीले व्यक्तिलाई दिनुभयो, प्लटिङ गर्नुभयो, त्यो कुरा अदालतले होइन भन्यो, उल्ट्याउनुहोस् भन्यो, तर आजसम्म अदालतलाई दोष लगाएर केपी ओली बसिराख्नु भएको छ।
त्यसमा
अनि
सुन्नु सुन्नु सुन्नु,
पशुपतिजी आज तपाईँका
उहाँले भन्नु के हुन्छ, केपी ओली जस्तो राजनेता भन्नुहुन्छ।
होइन नवराजजीलाई यहाँनिर म नवराजजीलाई थोरै भन्छु
त्यसो भए म सोध्न चाहन्छु अझ एकछिन मित्र, तपाईँलाई एउटै कुरा सोध्न, म धेरै सोध्न चाहदिनँ।
राष्ट्र देश बनाउने हुटुले भएको नेता, देश बनाउने
हजुर,
एकछिन, 2072 सालमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, 2072 सालमा केपी ओली प्रधानमन्त्री पहिलोचोटि हुनुभयो।
नेता केपी शर्मा ओली उहाँले भन्नुभएको छ।
म यति कुरा उहाँलाई सम्झाउन चाहन्छु कि आज त्यो एक दशक आइपुग्न थाल्यो, हावाबाट बिजुली कहिले आउँछ केपी ओलीको? त्यो बागमती र विष्णुमतीमा पानी जहाज कहिले चल्छ? घर घरमा ग्यास पाइप कहिले आउँछ सर? जवाब दिनु पर्दैन? प्रशासकले बोल्न पाइन्छ? नेताले जे पाए त्यो बोल्न पाइन्छ?
होइन होइन सुन्नु न, माओवादी केन्द्रले सुन्नु,
तर उहाँ हुटुले भएको नेता, उहाँ काम गर्ने नेता उहाँले भन्नुभएको छ।
पाइन्छ? पाइन्छ? होइन, मेरो भनाइको काम उहाँले चाहिँ एमालेको प्रवक्ता भन्न जरुरी छैन।
काङ्ग्रेसका नेताहरूले आज
एमालेका कङ्ग्रेसका साथीहरूले गर्ने के हो त भन्दा अहिले सत्ता गठबन्धनमा भएका नेता साथीहरूले आफूले राम्रो डेलिभरी दिने हो। हाम्रो सुझाव यो हो, कङ्ग्रेसका साथीहरूले डेलिभरी दिने हो, राम्रो काम गर्ने हो।
सुन्नु न, यहाँ सुन्नु तपाईँ,
पशुपति अब डेलिभरी दिने कि प्रवक्ता बन्ने उहाँले
अब सुन्नु,
अब म भन्नु
भन्नुभएको छ काङ्ग्रेसका नेताहरूले।
प्रवक्ता होइन नि, तपाईँको के छ भन्नुहुन्छ भन्दा यो देशमा यो पार्टीभित्र हामी जस्तो युवाले जहिले आवाज उठाउन सक्छ भने यो लोकतान्त्रिक, हामी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, लोकतन्त्रलाई हामीले पक्षाएको होइन, हामी लोकतन्त्र ल्याउनको लागि हामी लडेको र हामीले आवाज उठाउँछौँ भने हामीले आवाज उठाउँछौँ। नेपाली काङ्ग्रेसकै युवाले आवाज उठाउँछ।
त्यसो भए तपाईँहरूले आवाज उठाउनु भयो, धनराज गुरुङको विषय के हो त्यसो भए भनिदिनुहोस्।
सुन्नु सुन्नु सुन्नु, उहाँले भन्नुभयो नि पर्यटन, सुन्नु न, पर्यटन मन्त्रीको बारेमा उहाँले भन्नुभयो नि निजी चाहिँ त कम्पनीलाई चाहिँ त उहाँले चाहिँ त प्रोत्साहन गर्नुभयो होइन, त्यो कुरा मैले बोलेको छु टेलिभिजनमा गएर।
बुझ्न सक्नुहुन्छ, एयरलाइनको डिजीलाई फोन गरेर बुझ्यो हुन्छ त, किन त्यो ग्राउन्डेड भयो, बिग्रेको हो?
सुन्नु सुन्नु, त्यो यदि निजी तपाईँको चाहिँ त उसलाई गरेको हो भने यो गर्न पाइँदैन भएर मैले बोलेको छु ठाउँ ठाउँमा, मिडियामा बोलेको छु गएर, होइन। हामीले आवाज उठाइरहेको छौँ नि त, हामीले उठाएको छैनौँ। अनि तपाईँ उहाँले भन्नुहुन्छ आर्जु राणा देउवामाथि प्रश्न उठाएको थियो, मन्त्री बनाउनु भयो, हिजो रवि लामिछानेमाथि प्रश्न उठाएको थिएन, त्यतिका प्रश्न चाहिँ त रवि लामिछानेमाथि उठाएको थिए, उठाएको थिएन। आज इन्दिरा राणामाथि पनि प्रश्न उठिरहेछन् होइन। त्यस कारणले गर्दाखेरिमा हिजो तपाईँको चाहिँ त यी तपाईँभन्दा कुन व्यक्तिमाथि प्रश्न उठ्यो कुन व्यक्तिमाथि प्रश्न उठेन भन्ने कुरा चाहिँ हिजोको सरकारमा जाँदाखेरि मन्त्री हुने मान्छेमाथि पनि धेरै प्रश्न उठेका थिए र आजका मान्छेहरूमाथि पनि प्रश्न उठेका छन् र हामीले त्यो आवाज पनि उठाएको, पार्टीभित्र पनि हामीले चाहिँ त मन्त्रीमा आवाज उठेका मान्छेलाई मन्त्री नबनाऊ भने हो, तर स्वभावत त म होइन। हामीले त आवाज उठाउने हो, मिडियामा आएर हामी बोलेका छौँ, तपाईँकै मिडियामा कतिचोटि आएर मैले बोलेको छु होइन।
म त्यसो भए उहाँलाई एउटा अर्को कुरा बोल्दिनँ,
त्यस कारणले मैले उहाँले एउटा यहाँ सुन्नु,
तपाईँ अहिलेको विषय
त्यसो भए उहाँलाई एउटा अर्को कुरा बोल्दिनँ, म अपिल गर्छु।
यहाँ सुन्नु, यहाँ सुन्नु सुन्नु, म एक सेकेन्ड
होइन, उहाँले कुरा अहिले ठिकै गर्नुभयो, उठाउने कुरा गर्नुभयो, एउटा अर्को उठाइदिनु पर्यो।
उहाँले
सुन्नु सुन्नु, एउटा
पख्नु न,
काङ्ग्रेसको
कुरा सुन्नु
रमेश लेखक गृहमन्त्री हुनुभयो, रमेश लेखक र म एउटै गृह जिल्लाको मान्छे, उहाँ के हुनुभयो?
इमान्दार नेता कार्यकर्ता
गृहमन्त्री हुनुभएको छ। प्रधानमन्त्री पक्षको बलियो पद भनेर मानिन्छ मन्त्रीको हैसियतमा। निर्मला पन्त उहाँले निर्वाचन लड्ने क्षेत्रको मान्छे, निर्मला पन्त झन्डै 5-7 वर्ष भयो, अहिलेसम्म अपराधी पत्ता लागेको छैन। गृहमन्त्रीज्यूलाई कसले रोक्नुभयो यो छानबिन गर्न? एक। दोस्रो भन्छु म, सरकारले तत्कालीन प्रहरी डिआइजी मनोज केसी सिआइबीमा लगेर उहाँले राम्रो काम गरिराख्नु भएको थियो। बेचैन झा लगायत मान्छेहरूलाई ल्याएर उहाँले कटघेरामा उभ्याउनु भएको थियो। र त्यो सिआइबीको डिआइजीलाई पुरस्कृत गर्नुपर्छ कि सरुवा गर्नुपर्छ गएको 5-7 दिनमा गृहमन्त्रीले?
होइन, म भन्छु ल सुन्नु न,
म सोध्न चाहन्छु कि त्यसको जवाब कङ्ग्रेसले के आउँछ? त्यसो भए हुनाले यो सरकार कसको पक्ष पोषण गरिराखेको छ, कुन अवैध गर्भबाट जन्मिएको हो र यसको अन्तिम निवारण कहाँ गएर हुन्छ भन्ने कुरा नेपाली जनताले जवाब त देला नि त, उठाउला नि त।
हो
पशुपतिजी
अब उहाँले भन्नु के हुन्छ, उहाँले अहिले के भन्नुहुन्छ मलाई थाहा
नेपाली जनताले जवाब दिन्छन्,
तपाईँहरू जानुहोस् जनतामा, तपाईँहरू राम्रा काम गरेपछि उहाँले भन्नुभयो।
भइसक्यो। होइन, उहाँ 84मा जानुहोस्, 84मा जानुहोस्, चुनाव जित्नुहोस् भन्नुहुन्छ।
सुन्नु न,
म सोध्न चाहन्छु 64 सालमा प्रत्यक्षतर्फ 240 सिट हुँदा कङ्ग्रेसले कति सिट जितेको हो? हामीले 18 जित्यौँ, उहाँहरूले कति जित्नु भएको? अङ्कगणितले सबै कुराको फैसला गर्छ। बङ्गलादेशमा हाम्रोभन्दा 11 महिना कान्छो संसद थिएन, सबै तपाईँको शेख हसिनाको संसदहरू थिएनन्? झन्डै एक महिनाको आन्दोलनले कता पुर्यायो? थाइल्यान्डको स्थिति के छ? पाकिस्तानको स्थिति के छ? अनि जनतालाई डेलिभर नदिएपछि जनताले त मेरो नेता होस्, मैले तँलाई सधैँभरि भोट ब्याङ्क बनिरहन्छु भनेर तयार हुन्छन्। जनता गतिशील हुँदैन, परिवर्तन रोज्दैन, उनले आफ्नो अधिकारका लागि लड्दैन,
त्यसो भए पशुपतिजी, अब
तपाईँले भनेको कुरा म आउँछु नवराजी, सुन्नु न, चुनावको कुरा मात्रै गरेको छ नि, तपाईँले भनेको कुराको म जस्ता तस्तै उत्तर दिन्छु क्या
लड्छ। त्यो भएर उहाँले टेक्निकली चुनावको कुरा मात्रै नगर्नुहोस् भनेको मैले उहाँलाई।
तपाईँहरू आज माओवादीलाई किन 32 सिटे 32 सिटे भनेर किन तपाईँहरूको आज हिजो काङ्ग्रेसका नेताहरूले, माओवादीका नेताहरूले भोट हालेका होइनन् काङ्ग्रेसका नेताहरूलाई?
नवराजीको। सुन्नु न, सुन्नु न, 32 सिटै मात्रै भने होइन क्या हो। अनि हामीले पनि त हालेको हो नि त, त्यो बेलामा त हामीले पनि हालेको हो, हामी सँगै निर्वाचनमा गएको, त्यो म अघि नै भनिसकेँ। अब कुरो के छ भन्नुहोस् भन्दा यहाँ नवराजजीले मलाई क्वेसन गरिराख्नु भएको छ। क्वेसन के गर्नुभएको छ भन्दा गृहमन्त्री हुनुहुन्छ निर्मला पन्तको जुन चाहिँ त नगरपालिका छ, हेर्नुहोस्,
एउटा समिति बनाउनु भएको छैन आजसम्म,
कञ्चनपुर क्षेत्रकै उहाँ,
सुन्नु सुन्नु सुन्नु, कञ्चनपुर क्षेत्रको उहाँ चुनाव लड्ने क्षेत्रको निर्मला पन्त हो। र मैले सुरुमै गृहमन्त्रीलाई भेट्दाखेरि तपाईँले निर्मला पन्तको हत्यारा पत्ता लगाउनुपर्छ गृहमन्त्रीज्यू भनेर मैले बधाई दिन जाँदाखेरि भनेको छु।
त्यसो भए सुरुवातमा आवाज उठाउने तपाईँ हो पशुपति पोखरेल, अहिले नयाँ गृहमन्त्री आएपछि
सुन्नुहोस् सुन्नुहोस्, अहिले पनि तपाईँको सुन्नुहोस्, अहिले पनि तपाईँको टेलिभिजनबाट मैले भनिराखेको छु, निर्मलाको पन्तको हत्यारा उहाँको आफ्नै निर्वाचन क्षेत्रको मान्छे हो, व्यक्ति के अरे के अरे त्यो बालिका हो होइन।
बालिका हुन्।
त्यस कारणले गर्दाखेरिमा अब उहाँलाई त हामीले त भन्ने हो नि त, आवाज उठाउने हो नि त। हामीले तपाईँको चाहिँ त बोल्ने हो मिडियामा गएर पटक, तपाईँको मिडिया मात्रै होइन, जुन ठाउँमा गएर बोलेको छु नि त्यहाँ प्रष्ट बोलेको छु, नेपाली जनताले बुझ्ने भाषामा बोलेको छु
तर न्याय पाए त, न्याय पाए नि ती बालिकाले आज पनि, किन?
होइन। न्याय पाइनन्, तपाईँले न्याय दिनुपर्छ गृहमन्त्रीज्यू, तपाईँले न्याय दिनुपर्छ
तर तपाईँहरूका कुरा सुन्नुहुन्छ उहाँहरूले, सुनिदिनु भएको छ अहिलेसम्म?
होइन। कुरा त सुन्नु भएको छ, तर कार्यान्वयन कति गर्नुहुन्छ कति गर्नुहुन्न अहिलेसम्म एउटा समिति पनि बनाउनु भएको छैन। समिति बनाएर अगाडि बढेर यो यो ठाउँमा हामी पुग्यौँ भनेर चाहिँ त्यस्तो बाहिर केही सुनिएको पनि छैन। उहाँको सचिवालयमा तपाईँको जाँदाखेरि पनि त्यस्तो ठ्याक्कै यो भइरहेछ भन्ने कुरा अलिक केही सुनिएको छैन।
त्यसो भए पशुपति सर, एउटा प्रश्न यहाँलाई,
तर तपाईँको चाहिँ एउटा कुरा यहाँनिर सुन्नु, उहाँले तपाईँको चाहिँ त रवि लामिछानेले जस्तो आज मैले यो गर्दैछु, मैले लोकेसन पत्ता लगाइसकेँ जीबी राईको, म भोलि समातेर ल्याउँछु पर्सि समातेर ल्याउँछु भनेर गफ चाहिँ उहाँले गर्नुहुन्न। उहाँ एउटा काम गर्ने व्यक्ति हो, उहाँले काम गर्दै हुनु होला, हो उहाँ काम गर्दै हुनुहोला।
रमेश लेखक गृहमन्त्री
त्यस कारणले गर्दाखेरिमा यी तमाम कुराहरू छन्। र उहाँले अहिले एउटा कुरा के जोड्नुभयो भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई विषयमा ग्यासको पाइप घर घरमा कहिले आउँछ, हावाबाट बिजुली कहिले निस्किन्छ। हिजो माओवादीले तपाईँको चाहिँ त 62-63को जनआन्दोलन पछाडि टुँडी खेलमा भाषण गर्दा भने होइन, यो देशलाई हामी 10 वर्षमा दक्षिण एसियाको पहिलो देश त बनाउँछौँ बनाउँछौँ, हामी स्विजरल्यान्डै बनाउँछौँ भनेर माओवादीले भने होइन।
स्विजरल्यान्ड बनाउँछौँ भने हामी गर्व गर्छौँ त्यसमा।
आज यो देश कहाँ पुग्यो होइन?
हामीले भनेको, म
यो देश आज कहाँ
गर्व
जवाब दिन्छु,
पुग्यो?
गर्नुहुन्छ तपाईँहरू,
माओवादीले
हामी भनेको म
गर्व गर्ने ठाउँ छ
आज कहाँ पुर्यायो?
हामी गर्व गरेको किन गर्व गर्छौँ? म तपाईँलाई होइन
माओवादीले तपाईँको चाहिँ त आफ्ना
स्विजरल्यान्ड बनाउने।
उहाँले सोध्नुभयो, म जवाब दिन्छु।
सुन्नु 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 सुन्नु, माओवादीले आफ्ना चाहिँ त छोरीलाई मेयर बनाउने, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, परिवारवादमा फस्ने, सारा तपाईँको त दुःख गरेका मान्छेलाई पन्छ्याउने होइन, तपाईँको चाहिँ त आफ्नो परिवारका मान्छेहरूलाई पोषण गर्ने
के आफ्नो त उहाँको कुरा मैले बुझेँ, तपाईँको कुरा मित्र मैले उहाँको कुरा बुझिसकेँ,
त्यसो भए देश
यस्तो पार्टीले
म यति कुरा सोध्न चाहन्छु।
नेपाललाई नेपाल बनाउन सक्नु भएन तपाईँहरूले स्विजरल्यान्डका
सुन्नु न,
होइन, म एउटै कुरा भन्न चाहन्छु,
सपना देखाउनु भयो, नेपाल
अनि तपाईँको दुईटा
तपाईँको अगाडि, तपाईँको
बन्यो आज।
पार्टीलाई अनि उहाँहरूले दोष लाउनु।
टेलिभिजनको अगाडि आएर एउटा माओवादी कार्यकर्ता हुनुको हैसियतले म दम्बका साथ भन्छु। म के भन्छु भने यो देशमा टाउकामाथि राजा राखेर प्रधानमन्त्रीका लागि टेन्डर हाल्न जान्ने पार्टीका मान्छेको हुन्। आज प्रचण्ड र माओवादी जनयुद्ध हुँदैन थियो भने भद्रकालीमा उपियाँको शिकार को हुन्थे? कङ्ग्रेस एमाले हुन्थे। ती जेलहरूमा थुन्केका मान्छेहरूलाई बाहिर कसले निकाल्यो? प्रचण्डले निकाल्यो, जनयुद्धले निकाल्यो। सब यो देशमा एउटा मान्छे छ, लामो समयदेखि यो देशमा एउटा जिम्मेवार नागरिक हो, उसलाई दलित भनेर हेपिन्छ। एउटा मधेसको मान्छेलाई मधेसी भनेर हेपिन्छ, एउटा थारूलाई मुसा खाने थडुवा भनेर हेपिन्छ, एउटा महिलालाई के भन्छ चुलो चौकोमा सीमित राख्ने मान्छे उहाँहरूको कानुन होइन। को लड्यो यसका विरुद्ध? को बोलेको यसको पक्षमा? माओवादी लडेको। आज समानुपातिक समावेशिताको पक्षमा को बोलेको? माओवादी बोलेको। वडादेखि केन्द्रसम्म हरेक ठाउँमा आज समानुपात राज्यका प्रत्येक अङ्गमा समानुपातिक प्रतिनिधित्वको विषय काङ्ग्रेस एमाले सोच्न सकेका थिए। राजाको गुलामी गरेर आफ्नो शासन सत्ता हत्याउनु बाहेक केही बाँकी थियो? जहाँसम्म त्यसपछिको कुरा गर्छु म, सुशासनको कुरा, भ्रष्टहरूको भागाभाग भएको होइन। रातारात यही भ्रष्टहरूको, यही बिचौलियाहरूको कारणले गर्दा विदेशी एजेन्टहरूले खेलेर बनेको सरकार होइन यो।
अझ म भन्न चाहन्छु, जहाँसम्म आर्थिक समृद्धिको कुरा छ, आर्थिक समृद्धिको प्रश्न उठाउन पाइन्छ, त्यसमा माओवादीले कतिसक्यो समीक्षा गर्न तयार छौँ। तर हिजो 2060 सालसम्म, 2047देखि 60 सालसम्म 15वटा नाफामा रहेका कम्पनीहरू बेचेर खाने को हो सरकारी कम्पनी? मैले एक एक डाटा ल्याएको छु यहाँ, काङ्ग्रेस एमाले होइन। ती कतिपय कम्पनीहरूलाई माओवादी सरकारले पटक पटक थोरै समय सरकारमा हुँदा उठाएन। काठमाडौँको सडक कसले चौडा गरेको? विद्युत प्राधिकरणलाई कसले नाफामा लिएको? आयल निगमदेखि लिएर वायुसेवा निगमहरूलाई कसले नाफामा लान आँटेको? फास्ट्यागको निर्माण के अरे फास्ट्याग मध्यपश्चिम के अरे मध्य पहाडी लोकमार्गदेखि लिएर ठुल्ठुला परियोजनाहरू कसले अगाडि बढाएको? माओवादीले बढाएको होइन। उहाँहरू पछिल्लो सरकारमा पनि हुनुहुन्छ, गणतन्त्रदेखि यता पनि हुनुहुन्छ। 47देखि 60 सालसम्म उहाँहरूकै शासन थियो, 61 यता राजाले कु गरेका हुन् भने अनि आफ्नो जुम्रा नदेख्ने, के अरे आफ्नो भैँसी नदेख्ने, अर्का आङको जुम्रा कोट्याउन मिल्छ? मिल्दैन। म यति कुरा भन्न चाहन्छु, यति कुरा के भन्न चाहन्छु भने आज दुई तिहाईको दम्ब देखाएर कानुनी शासनमाथि डन्डा लगाउने हो भने, कानुनलाई चाहिँ नेताले आफ्नो अधीनमा राख्ने हो भने जनता सडकमा जागिसकेका छन्। म अहिले यति सोध्न चाहन्छु, उहाँलाई एक अर्को प्रश्न सोध्न चाहन्छु, 5 वर्षभित्र भ्रष्टाचारीलाई हरिद्वार लगेर हुन्छ कि काशी लगेर हुन्छ कि पशुपतिमा लगेर चोख्याउनु पर्छ भनेर ऐन ल्याउने को पार्टी? त्यो कुन जवाबले जनताको पौरखले उठेको होइन?
त्यसमा काङ्ग्रेसले विरोध गर्यो नि सबभन्दा पहिला, काङ्ग्रेसकै नेताले सबभन्दा पहिले विरोध गर्यो नि त्यसमा।
होइन, उठेको होइन, कसैले गरेको छैन। गगन थापाहरूले बाहेक कसैले संस्थागत निर्णय गरेकै छैन काङ्ग्रेसले।
अब त्यो खारेज भयो कि भएन?
केही मान्छेहरूले गर्नुभयो, तर तपाईँहरूले कसको प्रेसरमा गर्नुभयो, के थियो जनता यति नबुझेपछि त भोलि कुलो के अरे कुङ्गो बोकेर कहाँ जानुपर्ने प्रश्नै छ त।
त्यसो भए पशुपतिजी, अब हामी अन्तिमतिर छौँ। जस्तो तपाईँ पनि आफै स्वयं यही स्टुडियोमा यही कार्यक्रममा आएर रवि लामिछाने सहकारी प्रकरण भनेर बुरुक बुरुक तपाईँले नै गर्नुभएको थियो।
हजुर
काङ्ग्रेसका नेताले 2 महिनासम्म संसद अवरुद्ध समेत गरे। आज धनराज गुरुङ त्यही सहकारी प्रकरणमा आउँदा तपाईँहरू किन चुपचाप? तपाईँहरूको नेता आज किन जोडिनु भयो? हेर्नुहोस्,
होइन, एउटा कुरो के छ भन्दा
आँसु बगाउँदै हुनुहुन्छ आज उहाँ।
होइन एउटा कुरो हेमजीले के प्रश्न बुझ्नु पर्यो भन्दा नि, सुन्नु
यसको जवाफ उहाँसँग छैन, म दिइदिन्छु,
म आउँछु,
सुन्नु सुन्नु होइन सुन्नु
म यति कुरा दिइदिन्छु। धनराज गुरुङले जे हिजो हामी धनराज गुरुङलाई के सफेद सेतो कपडामा दाग नलागेको मान्छे भनेर सबैले परिभाषा गर्थे। उहाँले मञ्चमा भन्ने बेला हामी 1 मिनट भनेर भन्नुहुन्थ्यो, आज त्यो ताकत राख्नुभयो। उहाँले गरे गरे म भन्न चाहँदैन, फैसला अदालतले गर्ने हो, म यति भन्न सक्छु।
त्यसको वास्तविकता के आउला त्यो?
होइन होइन, म यति भन्न चाहन्छु, नेपाली जनताले यति सोध्न चाहन्छन् कि धनराज गुरुङमाथि प्रश्न उठ्यो कि उठेन? धनराज गुरुङको 6 वर्ष अगाडि कृत्रिम डिभोर्स छ, त्योभन्दा अगाडिबाट 14 करोडको जे अहिले आइराखेको छ त्योभन्दा अगाडिबाट उहाँहरूले त्यो पैसा लिनुभएको छ, त्यसको जवाबदेही त धनराज गुरुङले दिनुपर्छ कि पर्दैन?
पशुपति, अब यो प्रश्नको जवाब छ
अझ म यति मात्र होइन,
सुन्नु सुन्नु
यहाँसँग।
दुईजना आधुनिक देवर बाबुहरू कङ्ग्रेसमा हुनुहुन्छ, उहाँहरूले धनराज गुरुङलाई चाहिँ कारवाही हुनुपर्छ भन्दा उठाउनु भयो कि उठाउनु भएन केन्द्रीय कमिटीमा?
धनराज गुरुङले सुन्नु,
यति सोध्न चाहन्छु म। त्यसो भए हुनाले म भन्न चाहन्छु धनराज गुरुङले के गरेका हुन् त्यो मलाई थाहा छैन, तर धनराज गुरुङमाथि आज प्रश्न उठ्यो, त्यति कुरा इन्दिरा राणा मगरमाथि पनि उठ्यो। अनि धनराज गुरुङलाई हरिद्वार लगेर चोख्याउनु पर्ने, इन्दिरा गुरुङलाई महाअभियोग लगाउनु पर्ने काङ्ग्रेस एमाले
राजीनामा मागेको छ, राजीनामा दिनुहोस्, बाटो खाली गर्नुहोस्,
यहाँ
होइन, नदिए हामी महाअभियोग लगाउँछौँ भन्नुभएको छ,
पदीय अगुवाको आचरण
धेरै धेरै फरक कुरा छ के।
भन्छ, मिल्छ?
यहाँ सुन्नु न नवराजी,
मिल्दैन, मिल्दैन,
त्यसो भए पशुपति सर,
अनि तपाईँ सुन्नु,
मिल्दैन। कानुनले चिन्ने भनेको समान हैसियत हो।
यहाँनिर धेरै धेरै फरक कुरा छ, सुन्नु
कानुनले बलमिचाइ गर्न थाल्यो भने त्यहाँ के हुन्छ? अपराध हुन्छ, त्यसको प्रतिवाद हुन्छ।
त्यसो भए पशुपतिजी, अब यसको जवाब छ यहाँसँग।
होइन तपाईँको चाहिँ कुरा के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, नेपाली काङ्ग्रेस तपाईँको चाहिँ त नेपाली काङ्ग्रेस तपाईँको 2006 सालमा नेपाली काङ्ग्रेस बन्दै गर्दा बीपी कोइरालाले सोचेको नेपाली काङ्ग्रेस, त्यो आदर्श त्यो सिद्धान्तलाई बोकेको नेपाली काङ्ग्रेस, त्यो आदर्श र त्यो सिद्धान्तबाट चाहिँ त कहिल्यै पनि विचलित नभएर कार्यकर्ता हुँदै नेता बनेको धनराज गुरुङ हो। धनराज गुरुङले तपाईँको चाहिँ त 2042 सालको सत्याग्रहमा हेर्नुहोस्, उहाँले गरेका कामहरू हेर्नुहोस्। उहाँ 2053 सालको नेविसङ्घको अध्यक्ष भएर चलाएको बेलामा उहाँको काम हेर्नुहोस्। उहाँले तरुण दलको अध्यक्ष के अरे तरुण दलको महासचिव भएर चलाएको बेलाको काम हेर्नुहोस्। उहाँले जहिले पनि भ्रष्टाचारीको विरुद्धमा उहाँ जहिले पनि सदनमा होस् सडकमा होस् आफ्नो आवाज उठाउँदै आउनु भएको थियो। र तपाईँको चाहिँ रवि लामिछाने र धनराज गुरुङको विषय आज एउटै छ।
सहकारी प्रकरण आज किन आयो?
सुन्नु न, सहकारी प्रकरणमा तपाईँको चाहिँ त उहाँको पूर्व श्रीमती ज्योति गुरुङले तपाईँको चाहिँ त त्यो मितेरी सहकारीको चाहिँ त प्रबन्ध निर्देशक उहाँ हो।
ऋणको विषय तपाईँहरूले उठाएको प्रश्न होइन,
तर धनराज गुरुङ आज मितेरी सहकारीको के हो मलाई भन्नुहोस् त तपाईँ? अध्यक्ष हो उहाँ, उहाँ त्यसको प्रबन्ध निर्देशक हो। धनराज गुरुङ हो के? र तपाईँको चाहिँ त उहाँलाई
उहाँको ट्रान्जेक्सन, उहाँको
धनराज
सुन्नु न,
ऋणी
गुरुङ सेटिङ मिलाएर पैसा लैजाने मान्छे हो।
सुन्नु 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 सुन्नु
नवराज सर,
सहकारीबाट श्रीमती मार्फत सेटिङ मिलाएर जनताको दुःख गरेको पैसा सहकारीमा जम्मा गर्न लगाउने, त्यसपछि लगाएर असुल्ने,
बागमती पर्दा सुन्नु त्यो सबै तपाईँले जान्नु भएको छ, त्यो तपाईँले मात्रै भएर हुन्छ। बागमती प्रदेशका रजिस्ट्रार कार्यालयका राजन पोखरेलले के भन्नुभयो, मितेरी सहकारीको तर्फबाट तपाईँ जाँदा जुन सचिवले चाहिँ त बोध विक्रम थापाले उजुरी बोकेर जानुभयो नि त, धनराज गुरुङको नाम पनि राखेर जानुभयो। अनि उहाँले के क्वेसन सोध्नु भएको छ तपाईँको चाहिँ त उहाँलाई भन्दा, यो धनराज गुरुङ भन्ने मान्छे यो मितेरी सहकारीको अध्यक्ष हो कि प्रबन्ध निर्देशक हो कि यो सहकारीको धनराज गुरुङ हो कि सञ्चालक समिति हो कि होइन पदाधिकारी हो कि होइन, त्यो केही पनि होइन भएर उहाँले जवाफ दिएपछि उहाँले सिआइबीमा तपाईँको चाहिँ त उहाँको नाम काटेर अहिले अनुसन्धान गर्नको लागि पठाउनु भएको छ।
सञ्चालक समिति हो कि सञ्चालक समितिको पदाधिकारी हो?
जसले तपाईँको चाहिँ संसदमा 2046 साल पछिका सबै नेता र त्यो 46 साल पछाडिका सबै कर्मचारीहरूको चाहिँ त सम्पत्ति शुद्धिकरण गर्नुपर्छ र सम्पत्तिको छानबिन गर्नुपर्छ भनेर आवाज उठायो। आज त्यही व्यक्तिमाथि तपाईँ चाहिँ एउटा ग्रान्ड डिजाइन बनाएर तपाईँ चाहिँ जुन खालको चाहिँ एउटा मिडियामा तपाईँ चाहिँ लेखेर तपाईँ चाहिँ उसलाई सिद्ध्याउन सकिन्छ कि भन्ने खालको एउटा प्रपञ्च जसरी रचिया छ नि
आज मिडियाले लेखे त्यो कुरा, मिडियाले मात्रै ल्याएका हुन्।
होइन, यो तपाईँको चाहिँ अनि तपाईँले भन्नुहुन्छ रवि लामिछाने सुन्नु,
प्रश्न उठ्यो, तपाईँहरूले आज इन्दिरा राणा मगरमाथि प्रश्न उठ्दा के भन्नुभयो भने उहाँले मुलुकको शिर झुकाउने काम गर्नुभयो, राजीनामा दिनुहोस्, बाटो खोल्नुहोस्। आज प्रश्न उठिरहेको बेला काङ्ग्रेसमाथि पनि उठ्यो।
अनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले के भन्न चाहन्छु भन्दा आम नेपाली जनताले बुझ्ने भाषामा इन्दिरा राणाले गरेको र धनराज गुरुङले गरेको आज एउटै हो, विषय एउटै हो।
एउटै हो,
एउटै हो,
कसरी एउटै हो?
एउटै हो।
यहाँ सुन्नु सुन्नु सुन्नु,
म
एउटै कसरी भन्नुहोस्?
यहाँनिर म भन्छु, एक मिनट सुन्नुहोस्, एक मिनट यहाँ सुन्नु।
कसरी भन्छु, उठेको दुइटै प्रश्न हो, उठेको दुइटै प्रश्न हो।
के भन्दा उहाँले आफ्नो लेटर, उहाँले सुन्नु सुन्नु, उहाँले सुन्नु
प्रश्न आज नैतिक प्रश्न उठेको, कानुनी प्रश्न त अदालतले गर्ने हो। नैतिक प्रश्न इन्दिरा राणा मगरलाई लाग्ने, धनराज गुरुङलाई लाग्ने कि नलाग्ने तपाईँ भन्नुहोस्,
सुन्नु सुन्नु, त्यो होइन
नैतिक प्रश्न,
यति भन्नुहोस्, प्रश्न
होइन
दुवैजनाले प्रश्न उठ्यो
नैतिक हो।
मेरो कुरा के छ भन्नुहुन्छ भन्दा इन्दिरा गुरुङले आफ्नो लेटर प्याडमा तपाईँ चाहिँ त आफ्नै सिग्नेचर गरेर चाहिँ त
उहाँले भन्नुभएको छ। इन्दिरा राणा मगर उपसभामुखले
आफ्नो लेटर प्याडमा आफ्नै सिग्नेचर गरेर चाहिँ त अमेरिकन एम्बेसीमा पत्र पठाउनु भएको छ होइन।
पठाउनु भयो।
तर धनराज गुरुङ आज त्यो चाहिँ त मितेरीको के हो, प्रबन्ध निर्देशक हो कि अध्यक्ष हो कि? र हिजो रवि लामिछाने त तपाईँ चाहिँ त गोर्खा मिडियाको चाहिँ त प्रबन्ध निर्देशक हो कि किन?
धनराज गुरुङ ज्योति गुरुङका श्रीमान हुन्। ज्योति गुरुङ र धनराज गुरुङको 6 वर्षभन्दा पहिला डिभोर्स थिएन। त्यो बेला 6, 7, 8 वर्ष अगाडिबाट त्यो पैसा चाहिँ अवचलन भएको छ, 14 करोड पैसा। र पछिल्लोमा धनराज गुरुङले इन्टरभ्यू दिनुहुन्छ, मेरो श्रीमतीसँग भेट नभएको वर्षौँ भइसक्यो भन्नुहुन्छ। र विभिन्न ठाउँमा उहाँहरूको छोराको बिहेको प्रसङ्ग होस् अथवा उहाँले ललितपुरको कुनै ठाउँमा चाहिँ अहिले पनि उहाँहरूको गोप्य भेटघाट र आफ्नो व्यावसायिक सम्बन्ध जारी छ, तर उहाँहरूले यो छल्नका लागि कृत्रिम डिभोर्स गरेको कुरा दुनियाँलाई जगजाहेर छ।
पशुपतिजी, अब यहाँलाई अलिक बढी थाहा होला कीर्ति हो।
अब यता नजाउँ, यता धेरै नजाउँ, म यति सोध्न चाहन्छु।
त्यसो भए सिन्धुलीबाट हुनुहुन्छ उहाँ आफै।
अब यति होइन न, उहाँ यति कुरा म यति सोध्न चाहन्छु, त्यो कुरा छोडौँ। म यति कुरा अब के भन्न चाहन्छु भने हाम्रो टाइम पनि भयो होला, म यति भन्न चाहन्छु कि कङ्ग्रेस र एमाले कस्तो सरकारको परिकल्पना गर्नुभएको म सोध्न चाहन्छु।
स्थिर सरकार हो, अब संविधानमा भएका कमी कमजोरी हटाउने।
एकछिन पख्नुहोस्, कस्तो स्थिति, म यति कुरा भन्न चाहन्छु। केपी ओली प्रधानमन्त्री भन्नुभन्दा 2 दिन अगाडि जनकपुरबाट एउटा गाडी गुड्दछ काठमाडौँका लागि, त्रिशुलीमा खस्छ, 65 जनाको निधन हुन्छ, त्योमध्ये थोरै मान्छेको लास मिल्छ, अरूको लास मिल्दैन। र त्यसका लागि गोताखोरदेखि लिएर विज्ञहरूलाई ल्याएर लास खोज्ने कुरादेखि लिएर केही पनि न लास मिल्छ न सास मिल्छ, सास मिल्छ, सास मिल्छ, एकैछिन मिल्छ।
अनि गाडी सडकमा फसेको अनि प्रधानमन्त्रीको दोष हुन्छ नवराजजी?
मेरो प्रश्न पुरा गर्न दिनुहोस्, मेरो प्रश्न पुरा गर्न दिनुहोस्, एकछिन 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 एकछिन।
गाडी सडकमा खस्यो, सडकबाट खोलामा खस्यो गाडी, प्रधानमन्त्रीको दोष हुन्छ अनि त्यसमा?
मेरो होइन, मैले त्यो दोस्रो कुरा भनेको छैन। दोस्रो दिन केही दिनपछि एउटा विमान मिलेर एउटा पाउनु न, एकछिन मेरो कुरा सुन्नु न, एक दिन एक कृत्रिम हुन्छन् हजारौँ छन् काठमाडौँमा।
सुन्नु न, अनि तपाईँले कृत्रिम, यहाँ सुन्नु, तपाईँले कृत्रिम भन्नुहुन्छ, अनि कृत्रिम डिभोर्स पनि कृत्रिम हुन्छ, अनि बिहा पनि तपाईँले बिहे त गर्नुभयो होला नि त। सुन्नु सुन्नु सुन्नु, तपाईँले बिहे त गर्नुभयो होला, तपाईँले बिहे पनि कृत्रिम हो।
तपाईँले यो अभ्यासमा मान्छे चिन्नु भएको छैन भने यस्ता हजारौँ मान्छेहरू कृत्रिम विवाह गरेर युरोप उड्ने, कृत्रिम विवाह गरेर अमेरिका उड्ने हजार मान्छे हुनुहुन्छ त, काहीँ बाहुन बरु साथीभाइहरू नबन्नु होला।
यस्तो वैयात कुरा गर्ने तपाईँ। यहाँ सुन्नुहोस्, सुन्नु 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 न,
तर मैले त्यो दोस्रो कुरा, मैले तपाईँ प्रसङ्गै फरक थियो, एकछिन मेरो प्रसङ्ग फरक थियो, पाउनु न।
उहाँको सुन्नु, उहाँको छोरी उहाँको यहाँ सुन्नु न पहिला, यस्तो वैयात कुरा गर्नु भएन क्या, वैयात हो तपाईँको कुरा सुन्नु।
अर्को कुरा मेरो के हो भने, होइन वैयात गरेको छैन, एउटा विमान दुर्घटना हुँदा 19 जना बसेको विमान दुर्घटना हुँदा 18 जना बित्नुभयो नि, एयरपोर्टबाट उडेको 2-4 सेकेन्डमै बित्नुभयो नि, र 65 जना अस्ति बित्नुभयो। मेरो फरक यति के हो भने सरकारले हेर्ने नजर के हो। मैले केपी ओलीले लगेर बस त्रिशुलीमा घुसालिदिया हो भनेको छु र त्यहाँ गएर त्यो बस लड्दै थियो, केपी ओलीले गएर कात थाप्नु पर्थ्यो अथवा उहाँले गएर कात थाप्नु पर्थ्यो भने होइन। मैले भने के हो भने उहाँहरूका बारेमा सरकारले एकछिन पाउनु न भने तपाईँले
बस खसेको, अझै बस खसेको त्रिशुलीमा त प्रचण्ड प्रधानमन्त्री
अब छोड्नु
कुरै कुरा सुन्नु,
हुनु भएन।
अन्तिममा
कुरै सुन्नु भएन क्या,
पहिलो इच्छा तपाईँको चाहिँ त
पशुपति,
मेरो कुरै सुन्नुहोस् नि, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् नि।
रवि लामिछाने गृहमन्त्री हुनु होइन।
मेरो भनाइ के हो, उहाँहरूलाई राष्ट्रिय सम्मानसहित सरकारले आधा झन्डा झुकायो र सार्वजनिक बिदा दियो 18 जनामाथि। 65 जना ती नेपाली नागरिक होइनन्।
कि उहाँहरूले बस होइन अझै साइकल चढ्नुपर्छ? विमान चढ्नेहरू उहाँहरू पनि हार्दिक श्रद्धाञ्जली छ, भावपूर्ण श्रद्धाञ्जली छ, तर जुन सम्मान प्लेन चढ्नेले पाए त्यो बस चढ्नेले सम्मान पाउनु पर्दैन। कङ्ग्रेसका मान्छेहरू त्यो क्याबिनेटमा बहुमत छन्, उहाँहरूले बोल्नु पर्थ्यो कि पर्दैन थियो? मेरो प्रश्न यति हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना thank you so much. हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पशुपति पोखरेल र यसै गरी माओवादी केन्द्रका नेता नवराज एर। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजको कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।